नमस्कार, म चाहिँ डाक्टर दिनेश चन्द्र राई, इन्चार्ज एबिआरएसएम, अखिल भारतीय राष्ट्रिय शैक्षिक महासङ्घ, साउथ हिल कलेज युनिट। सरले हाम्रो भन्नुभयो कि अल ओभर इन्डिया हाम्रो अर्गनाइजेसनले आजको दिन सबै एसडी अफिस, डिएम अफिसमा, डिएम अफिस थ्रु हामी चाहिँ डेपुटेसन दिँदैछ अनरेबल प्राइम मिनिस्टरलाई, अनरेबल चिफ मिनिस्टर अफ केरलालाई एन्ड अनरेबल गभर्नर अफ केरलालाई। खास अगस्त महिनामा अल ओभर इन्डिया फ्रिडम स्ट्रगलमाथि कतिवटा ठाउँमा क्विज कम्पिटिसन भएको छ। त्यसरी केरलामा पनि काम्ला एरियामा कासारगोड डिस्ट्रिक्टको एउटा इन्सिडेन्ट भएको छ। त्यहाँ चाहिँ क्विज अर्गनाइज गर्दा क्विज चाहिँ यो थियो, social science freedom quiz competition। त्यसको क्वेसन्सहरू चाहिँ एक ग्रुप अफ टिचर्सहरू चाहिँ सेट गरेको थियो। उसमा चाहिँ श्री गुरुप्रसाद राई यो टिचर पनि थियो। क्वेसन सेट गर्दा कम्पिटिसनको एउटा क्वेसन थियो, क्विज कम्पिटिसनको एउटा क्वेसन थियो, who was the freedom fighter who received most harsh punishment during freedom struggle? यो क्वेसनको आन्सर कीमा चाहिँ थियो भिडी सावरकर। खास हामीहरूलाई थाहा छ, सबैजनालाई थाहा छ, फ्रिडम हामीले 1947मा पाएको छ। खालि एकजना मान्छेको लागि, एकजना गान्धीजीको लागि खालि होइन, नेताजीको लागि खालि होइन, कन्ट्रिब्युसन सबैजनाको थियो। भगत सिंहदेखि लिएर खुदिराम, भिडी सावरकर, चित्तरञ्जन दास निकै थियो अल ओभर इन्डिया। इभन हाम्रो हिलमा हिलेन लेप्चा, दलबहादुर गिरी, यस्तो मान्छे पनि थियो। तर त्यो आन्सर कीमा चाहिँ भिडी सावरकर थियो। त्यसले गर्दा लेफ्ट अर्गनाइजेसन्सहरू केरलाको उनीहरू चाहिँ प्रोटेस्ट गरे। उनीहरू चाहिँ डेपुटेसन दिए केरला गभर्मेन्टलाई, प्लस वान रिलिजियस अर्गनाइजेसन पनि डेपुटेसन दिए केरला गभर्मेन्टलाई। In response, Kerala government, higher education department, उनीहरू चाहिँ श्री गुरु प्रसादलाई चाहिँ सस्पेन्ड गरेको छ। खास एउटा क्विज कम्पिटिसनको एउटा क्वेसन हामीलाई थाहा छ, अप्सन यस्तो पनि हुनसक्छ। The question was, who was the freedom fighter who received
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
Most harsh punishment? यसको आन्सर भिडी सावरकर पनि हुनसक्छ, भगत सिंह पनि हुनसक्छ, मास्टर दा सूर्य सेन पनि हुनसक्छ, खुदिराम बोस पनि हुनसक्छ। किन मास्टर दा सूर्य सेनको लाई एक्जिक्युट गर्नु अगाडि उनीहरूको नेल टिथ सबै उपाडेर फेलेको थियो। त्यस्तो भिडी सावरकरलाई टु लाइफ टाइम सेन्टेन्स दिएको थियो, मतलब 50 सालको सजा दिएको थियो। त्यो त्यसले गर्दा आन्सर कीमा चाहिँ भिडी सावरकर थियो। इभन भगत सिंह पनि हुनसक्छ, डिबेटेबल क्वेसन। तर हिस्ट्री त फ्याक्टमाथि काम गर्छ, एभिडेन्समाथि काम गर्छ। विदाउट एभिडेन्स, फ्याक्ट हिस्ट्रीमा चाहिँ कोही माने मिथ चाहिँ हामी एस्टाब्लिस गर्नु सक्दैन। खास यो सब organization, left and that religious organization, यिनीहरू चाहिँ ट्राई गरे कि, यिनीहरू भन्नु ट्राई गरे कि बिजेपीले चाहिँ, एबिआरएसएमले चाहिँ सेफ्रोनाइज, अल ओभर इन्डियामा सेफ्रोनाइज गर्नु ट्राई गर्दैछ। त्यसले गर्दा त्यो हाम्रो टिचर श्री गुरु प्रसादलाई, प्राइमरी टिचर, सस्पेन्ड गरेको छ। त्यो हाम्रो डिमान्ड छ कि हाम्रो टिचर श्री गुरु प्रसादलाई उनीहरूको वर्क प्लेसमा पुनर्बहाल गर्नुको लागि हामी चाहिँ अल ओभर इन्डियामा सबै एसडी अफिस, डिएम अफिसमा हामी चाहिँ यो धरना, यो डेपुटेसन हामी चाहिँ दिँदैछ। Thank you. म एकजना हिस्ट्रीको टिचर, एसोसिएट प्रोफेसर हिस्ट्रीको, साउथ हिल कलेजको। मैले हिस्ट्रीमा हामी चाहिँ मिथलाई एस्टाब्लिस गर्नु सक्दैन। उनीहरूलाई लाग्दैछ कि हामी मिथ एस्टाब्लिस गर्नु ट्राई गर्दैछ। खास हिस्ट्रीमा चाहिँ fact, evidence is very important। खास भिडी सावरकर पनि एकजना फ्रिडम फाइटर। उनीहरू भिडी सावरकर पनि हार्स पनिसमेन्ट पाएको छ, भगत सिंह पनि पाएको छ, मास्टर दा सूर्य सेन पनि पाएको छ। तर उनीहरूको भनाइ चाहिँ यस्तो होइन कि को के राइट कि रङ, त्यो होइन। भिडी सावरकर किन छ त्यो आन्सर कीमा? मेन कुरा चाहिँ अप्सन किन राख्यो, त्यसले गर्दा।
अप्सनमा चाहिँ किन राख्यो भन्नु?
त्यसमा कि भगत सिंहहरूको चाहिँ थिएन?
अप्सन थियो।
अझै अप्सन थियो होला, तर भिडी सावरकर पनि थियो कि मेन एन्सर कीमा भिडी सावरकर पनि सक्छ। किन 25, 25, 50 इयर्सको पनिसमेन्ट, एकजना मान्छेको 50 इयर्सको पनिसमेन्ट भएपछि त सबभन्दा लेङ्थी त्यो हुन्छ। तर म चाहिँ भन्नु खोज्दैछु, मेरो लागि त्योै ठिक त्यो होइन। त्यो माने डिबेटमा चाहिँ जाँदै गएको छैन। खास मास्टर दा सूर्य सेनको कुरा पनि गरेँ, नेल टिथ सबै उपाडेर फेलेको छ, त्यो पनि त हार्स। भगत सिंहलाई ह्याङ गरेको छ, त्यो पनि त हार्स। तर भिडी सावरकर त्यो आन्सर कीमा थियो, त्यसले गर्दा किन एकजना टिचरलाई सस्पेन्ड गर्नु यो त एकदम माने नाइन्साफी। प्लस त्यो प्यानलमा अझै टिचर्सहरू थियो, खालि एकजना टिचरलाई चाहिँ टार्गेट गरेको छ। त्यसले गर्दा हामी चाहिँ श्री गुरुप्रसादको पुनर्बहालको लागि हामी चाहिँ आज deputation.
Deals so good, you would buy them blindfolded. Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ओक की big freedom blindfold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध। तो देर किस बात की, अपने घर को दीजिए एक नया stylish look. Visit Royal Oak, near Salugara, Sevoke Road, Siliguri.
Royal Oak, 70% off. You would buy them blindfolded. Unbeatable furniture prices only at Royal Oak. विदेशमा रोजगारीको सुनौलो अवसर। लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईँले 12 घन्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday, at Future Vision Consultancy, Siliguri. More details, contact Future Vision Consultancy, near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.